नमस्कार, तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज। सदा जस्तै आज पनि हामी बाल चौतारी लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र भावना पाठकका साथमा म प्रस्तोता प्रकाश मरासनी दुई हात जोडेर नमस्कार टक्राउँछु। विभिन्न व्यक्तित्व साहित्यमा कलम चलाउँदै आउनुभएका व्यक्तित्व र बाल बालिका विभिन्न क्षेत्रका विभिन्न विधाका र बाल बालिकालाई प्रोत्साहन गर्ने विभिन्न अग्रज व्यक्तित्वको साथमा उपस्थित हुने क्रममा आज मसँग हुनुहुन्छ अत्यन्तै मिठा कविताहरू लेख्नुहुन्छ, गीतहरू गाउनुहुन्छ, अत्यन्तै मिठा कर्णका प्रिय, कर्ण प्रिय, अत्यन्तै कर्णका प्रिय, कर्ण प्रिय राना हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु सर।
यहाँका दिनहरू कसरी बितिरहेका छन्? लेखनी र यहाँको आफ्नो दिनचर्याहरू कसरी बितिरहेको छ?
धन्यवाद सरसँग आज पहिलोपटक भलाकुसारी गर्दै सरको बाल चौतारी कार्यक्रममा यहाँ उपस्थित हुन पाएकोमा सरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र रेडियो कोहलपुरलाई पनि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। सरले सोधेको प्रश्नमा मेरो जवाब यस प्रकार छ। वास्तवमा दिनचर्याहरू अब म व्यावसायिक हिसाबले अर्थात् म पेसागत हिसाबले म एउटा स्वास्थ्यकर्मी र पशु स्वास्थ्यकर्मी भएको हिसाबले फिल्डमा अधिकांश दिनहरू मैले फिल्डमा बिताइरहेको हुन्छु। यद्यपि कहिलेकाहीँ यताउता मौका पाएसम्म मैले स्थानीय पत्रपत्रिका रेडियोहरूमा पनि आफ्ना रचनाहरूलाई प्रस्तुत गर्ने काम गर्दछु।
अवश्य पनि यहाँका दिनचर्याहरू अत्यन्तै सुखमय रहन्। यहाँले सृजनात्मक लेखन र यहाँले सुरुवाती क्रम जुन बालबालिका अथवा हजुरको घरमा हुनुहुन्छ, नानी हुनुहुन्छ, एउटा बाल्यकाल अवस्थादेखि कहिलेबाट यहाँले चाहिँ सुरुवात गर्नुभयो र बालबालिकालाई सृजनात्मक लेखन कतिको आवश्यकता पर्दछ जस्तो लाग्छ?
धन्यवाद सरलाई। फेरि सरको दोस्रो क्वेसनको उत्तर यस प्रकार छ। म यो सृजनात्मक उसमा रचनाहरूमा अर्थात् यसमा लगाव भएको मेरो बाल्यकालको अवस्था सुनाउँदा सरलाई म जुन स्कुले जीवनमा जब स्कुलमा पढ्न गइन्थ्यो करिब विक्रमसम्म 2062 सालतिरको कुरा हो होइन, 2062 सालतिरको कुरा हो। त्यति बेला हामी स्कुल जाने क्रममा गाउँ गाउँमा असल शासन क्लबहरू हुन्थे होइन, विभिन्न क्लबहरू हुन्थे। क्लबहरूले आयोजना गरेका अर्थात् स्कुलले पनि विभिन्न कार्यक्रमहरू अतिरिक्त क्रियाकलापहरू आयोजना गर्ने गर्थ्यो। त्यसमा म बच्चैदेखि पनि अलिकता यो रचनातिर अलिकता रुचि भएको हुँदा मैले गजलहरू कविताहरूलाई सिर्जना गरेर आफ्ना त्यहाँ प्रत्यक्ष प्रस्तुत गर्ने गर्थेँ भने र विभिन्न यहाँ स्थानीय पत्र पत्रिकामा पनि मेरा लेख रचनाहरू त्यहाँ चाहिँ लेखन मैले गरेका लेखनलाई त्यहाँ प्रस्तुत गर्ने गरिन्थ्यो।
एउटा तपाईँलाई चाहिँ साहित्यमा बाल्यकालमा जसरी मान्छेलाई अग्रज व्यक्तित्वको आवश्यकता पर्छ, अघि मैले नानीको सन्दर्भलाई पनि जोडेँ, यहाँलाई कसरी मैले लेख्नुपर्छ अथवा अग्रज व्यक्तित्व कसको प्रभावबाट यहाँ चाहिँ साहित्य सिर्जनातिर अगाडि बढ्नुभयो?
एकदम। धन्यवाद सर। मलाई प्रेरणा मिलेको यो साहित्य सिर्जनामा विशेष गरी प्रेरणा मिलेको स्कुले जीवनदेखि हो। स्कुलमा जब हामी नेपालीमा भाषा पढ्दाखेरि जस्तो व्याकरणहरू विभिन्न अब त्यहाँ भाषा पढिन्छ, भाषामा पनि हामीले विभिन्न कविका कविताहरूलाई पनि त्यहाँ हामीले पढ्ने गऱ्यौँ होइन, वाचन गर्ने गऱ्यौँ। त्यो गर्ने क्रममा म आफैमा भनौँ न आफैमा त्यो किसिमको सिर्जना गर्नुपर्छ भन्ने मान्यता मलाई कवितातिर त्यसरी लत लाग्यो भने गजल चाहिँ विभिन्न गजलकारहरूले लेखेका मैले गजल बुकहरू अर्थात् किताबहरू उहाँहरूका ती अध्ययन गर्ने गरेँ।
हजुर।
त्यो अध्ययनबाट सेल्फ अर्थात् स्वयं अध्ययनले गर्दा पनि मलाई प्रेरणा मिल्यो सर।
एउटा व्यक्तित्वलाई आफ्ना विभिन्न प्रकारका रचनाहरू सिर्जनाहरू पहिलो रचना यहाँको चाहिँ कुनै उसमा प्रकाशित हुँदा होस् अथवा एफएमबाट आउँदा अथवा कुनै पत्र पत्रिकाबाट कस्तो अनुभूति प्राप्त गर्नुभयो यहाँले?
ठ्याक्कै सरले भने जस्तै अत्यन्तै मैले पहिला सुरुमा मेरो रचना आउँदा मैले मध्यपश्चिम पत्रिकामा पनि काम गर्ने गर्थेँ। त्यति बेला म आफै समाचारहरू कलेक्सन गर्ने गर्थेँ, संवाददाताको रूपमा काम गर्ने गर्थेँ र त्यति बेला मैले आफै त्यहाँ काम गर्ने भएको कारणले गर्दा आफ्ना रचनाहरूलाई त्यो मध्यपश्चिम पत्रिकामा पनि छाप्ने अवसर पाएँ। त्यति बेला ठ्याक्क आफूले रचना गरेको त्यो पत्रिकामा पढ्न पाउँदा अत्यन्तै गर्वान्वित हुन्थेँ र अरू साथीहरूले पनि ल होइन भनौँ न ती पत्रिका पढ्ने साथीहरूले, पत्रिका पढ्ने हाम्रा विभिन्न सर होइन हाम्रा गुरुबाहरूले पनि जस्तै धन्यवाद दिनुहुन्थ्यो नि त्यो पढिसकेपछि। त्यति बेला मलाई एउटा अत्यन्तै गर्व लाग्थ्यो कि म पनि केही यो साहित्यमा केही अगाडि बढ्न सक्छु र गर्न सक्छु, मभित्र पनि केही क्षमता रहेछ भन्ने अनुभूति भएको थियो मलाई।
एउटा रचना सुन्छौँ, त्यसपछि पुनः दोहोरिन्छौँ कुराकानीमा।
धन्यवाद सर। म सरलाई फेरि आज म ठ्याक्कै यो रचना, मेरो रचनाहरू रचना गर्दाखेरि समसामयिक विषयवस्तुमा अर्थात् परिस्थितिलाई हेरेर रचना गर्ने गर्दछु जहिले पनि। त्यही सन्दर्भमा मैले आज सरसँगै सम्बन्धित एउटा रचना बनाएको छु। सुरुवातमा म यहाँलाई यो ठ्याक्कै यसले अब कुन रूप लिन्छ, गजल अर्थात् कविता, यसलाई सरले त्यसरी पछ्याउनु हुनेछ होइन। हस्त सर, मैले प्रस्तुत गर्न चाहन्छु। प्रकाश सरले साहित्यको प्रकाश, प्रकाश सरले साहित्यको प्रकाश छर्दै जानु हजुरकै चर्चा छ, साहित्यलाई गराउँदै प्रगाढ। प्रकाश सरले साहित्यको प्रकाश छर्दै जानु हजुरकै चर्चा छ, साहित्यलाई गराउँदै प्रगाढ। कहीँ कतै ओझेलमा परेका, कहीँ कतै ओझेलमा परेका प्रतिभाको उजागर गरेका, प्रतिभाको उजागर गरेका, रेडियोको माध्यमबाट ओझेलमा परेका, रेडियोको माध्यमबाट ओझेलमा परेका प्रतिभाको खोजी गर्दै उजागर गरेका, प्रतिभाको खोजी गर्दै उजागर गरेका। शिक्षण पेसा अवलम्बन गरेर, शिक्षण पेसा अवलम्बन गरेर साहित्य कार्यक्रम चलाउनुहुन्छ रेडियोतिर झरेर, साहित्य कार्यक्रम चलाउनुहुन्छ रेडियोतिर झरेर। धन्यवाद।
एउटा बाल बालिकालाई घरको वातावरणले साहित्यतिर लाग्नका लागि कतिसम्मको प्रेरणा मिल्दो रहेछ? यहाँको छोरीले पनि साहित्य लेखन गर्नुहुन्छ, राम्रा राम्रा मिठा मिठा कविताहरू लेख्नुहुन्छ। यहाँको प्रेरणा एउटा बालबच्चालाई चाहिँ साहित्यमा लाग्नका लागि अभिभावकको प्रेरणा कस्तो हुन्छ जस्तो लाग्छ?
पक्कै पनि सर, एउटा बच्चा भनेको काँचो माटो हो, जसलाई हामीले जुन रूप स्वरूप दिन चाह्यौँ त्यो रूप त्यो बच्चा त्यसरी बन्ने हो होइन। त्यसले गर्दाखेरि एउटा घरको वातावरणमा जो म आफै हरेक कुराहरू रचना गर्ने गर्दछु, अर्थात् कविता रचना गर्ने गर्दछु, गजल रचना गर्दछु, त्यो सिको सिकेर बच्चाले के हुन्छ भने यतातिर विद्यालय स्तरमा त उसले अध्ययन गरिरहेको हुन्छ, विभिन्न कविता गजल कसरी गर्ने भनेर यता आफ्नो शिक्षक गुरुबाहरूबाट त लिइरहेको हुन्छ। घरमा पनि त्यो वातावरण भयो भने लेख्ने तरिकाहरू कसरी लेख्ने हुँदा उसलाई गाइडनेस गर्ने, एउटा अलिकति गाइडनेस पाएको हिसाबले उसलाई अझ अझ के हुन्छ, अझ प्रेरणा मिल्छ, अझ म गर्न सक्छु, यता सरहरूबाट पनि लिएकै हुन्छ होइन। र घरबाट गार्जेनबाट अर्थात् आफ्नो अझ मेरो छोरी आरजु राणाले अब यहाँले पढाएको यहाँकै छात्र हो होइन, म उसको बाबा, त्यो हिसाबले यहाँले पनि अझ अगाडि ल्याउनु भयो, रेडियोमा पनि ल्याएर उका साहित्यहरू सिर्जनाहरू प्रस्तुत गर्नुभयो। अत्यन्तै म यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो छोरीलाई मैले बेला बेला कसरी लेख्ने, लेखन शैलीलाई सुधार्नका लागि उसले रचना गरेका कुराहरूलाई बिचबिचमा सम्पादन गरिदिने गर्दछु होइन, त्यसरी ऊ अझै प्रेरित भएको छ।
एउटा कुशल अभिभावकले आफ्ना बच्चाका लागि साहित्य सिर्जना गर्नका लागि वातावरण कस्तो निर्माण गरिदिनुपर्छ जस्तो लाग्छ?
एकदमै सर, वातावरण अब उसलाई पनि हामीले अलिकता जस्तो स्कुलमा आयो, पढ्यो, फेरि घरमा गयो, अब घरको सबभन्दा ठुलो पाठशाला त सुरुमा त घर नै हो सर। घरको वातावरण अत्यन्त असल छ भने विद्यालयमा पनि उसको माइन्ड फ्रेस हुन्छ, उसले त्यही किसिमले अध्ययन गर्छ र सरहरूसँग पनि त्यही किसिमले प्रस्तुत हुने गर्दछ। त्यसकारण घरमा हाम्रो साहित्यिकमय एउटा पारिवारिक सबै, अब उसको मम्मी पनि अझ विशेष गरी नेपालीकै टिचर भएको हुँदा शिक्षण गराइरहनु भएको छ।
हजुर हजुर
हजुर आरजु राणाको मम्मी हुनुहुन्छ होइन, जो मेरो मिसेस हुनुहुन्छ, उहाँबाट पनि ऊ एकदमै प्रेरित छन् मेरो छोरी, किनकि सम्बन्धित नेपाली विषय भएकै कारणले गर्दा साहित्यमा अझै रुचि उनले राख्छन् होइन।
हजुर।
त्यसले गर्दा मैले पनि अझ प्रस्तुत गर्ने क्रममा उसलाई शैली, लेखन शैलीलाई अझ अझ प्रगाढ गराउनका लागि उसलाई बेला बेला प्रेरित गरि नै रहन्छु र गाइडनेस गरि नै रहन्छु सर।
एउटा अभिभावकले घरको वातावरणलाई आफूले जानेका सृजनाहरू, साहित्यिक लेखनका कुराहरूलाई बालबच्चाहरूलाई अग्रसर गराउँदै शिक्षा दिँदै अगाडि बढ्नुपर्छ यहाँको भनाइ हो।
एकदम सर।
अब जस्तै तपाईँले चाहिँ विभिन्न बालबालिकालाई भनेपछि घरमा चाहिँ विषयहरू रटेन पढेन भनेर प्रत्येक अभिभावकको भनाइ त्यही रहन्छ। सकभर चाहिँ राम्रो नम्बर ल्याए हुन्थ्यो, त्यसमा पनि अब तपाईँको चाहिँ साइन्स म्याथका कुराहरू लेखेको लेखै गर्नु पर्यो, रटेको रटेको गर्नु पर्यो, अरू अरू विषयलाई पनि लेखेको लेखै गर्नुपर्छ भन्ने हरेक अभिभावकको भनाइ हुन्छ भने यहाँले यस विषयलाई मनन गर्दै कुनै दिन ल छोरी तिमीले चाहिँ यो साहित्यको किताब हो, यो कथाको किताब हो, यो निबन्धको किताब हो, यो कविताको किताब हो, ल पढ भनेर दिनुभएको छ अथवा दिनुभएको छैन, के छ यहाँको विचार?
एकदमै मैले दिइरहेको छु सर। जस्तो मेरो मिसेसले पनि उहाँले आफ्नो विद्यालयबाट ल्याउनुहुन्छ, लाइब्रेरीबाट विभिन्न निबन्धका बुकहरू होइन, विभिन्न कविताका बुकहरू र मैले आफै लेखेका लेखन गरेका बुकहरू पुराना मसँग अझै कलेक्सन छन् होइन, ती कुराहरू पनि उनलाई देखाउने गर्छु। त्यसले पनि उसलाई अझ प्रेरित गर्छ, ती शब्द छनौटमा उसलाई अझ अझ दखल दिने गर्छ होइन, अझ एकदमै प्रेरित गरिरहेको छ। त्यसले गर्दा उनलाई मैले यसरी रट्ने भन्दा पनि सिर्जना कसरी गर्ने त, नयाँ कुराको सिर्जना गर्ने, शब्द छनौट कसरी गर्ने भन्ने कुरालाई उसलाई अझ बढावा दिने गर्दछु मैले।
जस्तै नयाँ सर्जकहरू कविता लेखन, कथा लेखन, निबन्ध लेखनतिर अग्रसर हुँदाखेरि उनीहरूलाई घर अथवा तपाईँले त अब विभिन्न प्रकारका सृजनाहरूलाई हेर्नुभयो, उनीहरूलाई कस्ता कस्ता चुनौतीहरू आउँदा रहेछन्, सुरुवाती चुनौतीहरू उनका कस्ता कस्ता हुँदा रहेछन्?
पक्कै पनि बच्चाहरूलाई अझै उनीहरू अहिले मानौँ न माध्यमिक स्तरमा अध्ययनरत छात्र होइन, विशेष गरी बच्चाहरू, उनीहरूलाई अलिकति के हुन्छ भने म्याचुरिटी भन्छ नि, परिपक्वता, शब्द छनौटमा परिपक्वता नहुन सक्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि कसरी शब्दहरू कहाँनिर शब्दको छन्द मिल्नु पर्यो, कवितामा छन्द मिल्नु पर्यो, लय मिल्नु पर्यो होइन, ती कुराहरूलाई चाहिँ छनौट गर्नका लागि अझ पनि हामीले त्यसलाई सपोर्ट गरिदियौँ भने ऊ चाहिँ सहज रूपमा उसले ती रचनाहरूलाई अगाडि बढाउँदै लिन सक्छ। त्यसले पनि सपोर्ट गर्ने गर्छ। र अध्ययन गर्ने क्रममा हामीले अन्य सर्जकहरूका कुराहरूलाई कलेक्सन गरेर पनि, अब मेरो त छँदैछ, अन्य विभिन्न सर्जकहरूका बुकहरू कलेक्सन गरेर उसलाई अध्ययन गर्ने गराउने गर्दछु मैले।
यहाँ धेरै गीत सङ्गीतका विद्यार्थीहरू पनि आउनुहुन्छ।
एकदम
उहाँहरूको चाहिँ धेरैको गुनासो के छ भने कोहलपुरको सन्दर्भमा गीत सङ्गीत सम्बन्धी प्रशिक्षण दिने अथवा गीत सङ्गीत सम्बन्धी, गीत लेखन सम्बन्धी, गीत गायन सम्बन्धी त्यस्तो प्रशिक्षण दिने सक्ने व्यक्तित्व अथवा केही सोधौँ भनेपछि त्यसको उत्तर दिन सक्ने त्यस्तो व्यक्तित्वको खोजीमा हुनुहुन्छ। यहाँको आफ्नो परिभाषा होला गीत सङ्गीत सम्बन्धी। यहाँले अहिलेको सन्दर्भमा गीत सङ्गीत सम्बन्धी अब ठ्याक्कै अब कुनै कुनै एउटा क्षेत्र हुन्छ, एउटा सहर हुन्छ, त्यहाँ चाहिँ यस्ता व्यक्तित्वहरूको अहिले ह्रास हुँदै जानु, अलि कमजोर हुँदै हुँदै जानुको पछाडि के पक्ष पाउनुहुन्छ?
एकदमै यो के छ भने सङ्गीतमा अहिले पछिल्लो चरणमा आएर विकृति बढी फैलिएको छ।
हजुर।
कसरी भने अब सङ्गीतमा विभिन्न जस्तो लोकदोहोरी हुन्छ, अब गीत भनेपछि अब विभिन्न हुन्छ होइन, जस्तो आधुनिक गीतहरू हुन्छ, यता दोहोरीतिर गयो भने यता विधाहरू विभिन्न छन् नि, यो गीततिर पनि आधुनिक गीतहरू, अब तपाईँको अहिले गएर तपाईँ ऱ्याप गीतहरू छ होइन, ऱ्याप मिक्स गीतहरू छ होइन, यी गीतहरूले के गरेको छ भने त्यहाँनिर हामीले सकभर त्यो गीतसँगै त्यो गीतले चेतना दियोस्, केही हाम्रो समाजलाई परिवर्तन गर्नका लागि त्यसले केही सहयोग पुर्याओस् भन्ने किसिमका शब्दहरू छनौट गरेर गऱ्यो भने अझ त्यो सार्थकता त्यसले ल्याउने थियो। तर यहाँ के भइदिएको छ भने कतिपय ठ्याक्कै अहिले समाजमा जुन विकृति फैलिने टाइपका गीतहरू रचना गर्ने र ती गीतहरूलाई रातारात आफू भाइरल हुनका लागि जसरी रेकर्डिङ गर्ने गरिन्छ, तिनलाई प्रस्तुत गर्ने गरिन्छ, त्यसले गर्दा अलिकति विकृति ल्याएको छ। त्यसलाई कम गर्दै जाने भने पक्कै पनि गीतको सार्थकता हामीले भेटाउन सक्छौँ।
अवश्य पनि। जस्तै अब बालबालिकाहरूले जस्तै गीतहरू गाउनुहुन्छ अनि गीतहरूमा नृत्य गर्नुहुन्छ, एउटा गीत सामान्य एउटा ठुलो व्यक्तिका गीतहरू हुन्छन्, अब नाच्ने विद्यार्थी र गायन गर्ने विद्यार्थी अथवा त्यहाँ जो नृत्य गरिराख्नु भएको छ होइन, त्यो स्तर अलि कम हुँदै हुँदै गएको गीतमा पनि त्यस्ता कुराहरू जुन मिल्नुपर्ने हो, तादात्म्यता, यिनी बाल गीतहरूसँग सम्बन्धित रहेका विद्यार्थीहरूले आफ्ना नगरेर सामान्य पक्षलाई नलिएर अनि ठुला प्रौढ व्यक्तित्वका गीतहरूलाई, सङ्गीतहरूलाई लिने विकृतिलाई कसरी हेर्नुभएको छ यहाँले?
पक्कै पनि सर, अहिले पछिल्लो चरणमा गएर त्यही भएको छ। अब जस्तो बालगीत भन्छौँ हामी, बालबालिकाले बालगीत होइन, बाल मनोविज्ञानको हिसाबले रचना गरिएका ती गीतहरूलाई बालगीत भनियो।
हजुर
त्यहाँनिर के छन् प्रौढ अर्थात् यतातिर गएर विभिन्न चर्चित गायकहरूले गाएका गीतहरू नराम्रो भन्न खोजेको होइन, मैले त्यसलाई खण्डन गरेको होइन।
हजुर हजुर
यद्यपि त्यो बालबालिकासँग म्याच गर्ने, तारतम्य मिल्ने, जस्तो एउटा नृत्य गरिरहेको छ एउटा बच्चाले, तर त्यो गीत त्यो बच्चासँग ताल खान्छ कि नै, मेल खान्छ कि नै होइन, त्यो किसिमको भइदियो भने अझ सार्थकता त्यसले पाउँछ। बालबालिकाहरूले ठ्याक्कै बालगीत होइन, बालगीतसँगै नृत्य गर्यो भने अब त्यो प्रौढ उसले एकातिर मानौँ न एउटा विषयवस्तुमा गीत गाइरहेको हुन्छ भने नृत्य अर्कोतिर भएको हुन्छ, ताल तारतम्य मिलेको हुँदैन होइन, उमेरको हिसाबले पनि होइन, तारतम्य मिलेको हुँदैन, मेल खाँदैन।
हजुर अर्कोतिर गयो, उमेरको तादात्म्यता मिल्दैन। हजुर
त्यसले गर्दा अलिकता त्यसलाई चाहिँ अझै सुधार्दै लैजान जरुरी छ।
अभिभावक, शिक्षक, विद्यालयले यस विषयलाई चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
एकदम मध्यनजर
धेरै अधिकांश स्कुलहरूमा, अधिकांश विद्यालयहरूमा जुन गीतले चाहिँ बालबालिकाको मनस्थितिलाई समेत प्रभाव पार्न सक्छ, नकारात्मक हो, यस्ता विषयलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ।
नकारात्मक प्रभाव पार्न सक्छ त्यसले।
अनि अहिले त्यस्ता गीतहरू जस्तै बालबालिकाका लागि लेखिने गीतहरू अलिक कम, जस्तै म्याउ म्याउ बिरालीदेखि लिएर ताराबाजी लैलैदेखि लिएर पहिला जति सङ्गीतहरू गीतहरू जन्मिए, अहिले पछिल्लो चरणमा यी गीतहरू बालबालिकाका लागि बाल साहित्य लेखिनुपर्ने थियो, ती अलि कमजोर हुनुको अवस्थामा यहाँले पनि गीतहरू लेख्नुहुन्छ, ए कस्तो पाउनुहुन्छ यहाँले?
ल हजुर, यो के हो भने सर, पहिला जस्तो हामीले म्यामा बिराली होइन अथवा म्यामा बिरालो, ताराबाजी लैले भन्ने किसिमका गीतहरू थिए नि, त्यो गीतले के गर्थ्यो भने हाम्रो गीत यतातिर मनोरञ्जन, सङ्गीतले मनोरञ्जन दिने कुरो त एउटा पाटो छँदैछ।
हजुर
अर्को कुरो के गर्थ्यो भने जनावरहरूको जुन आवाज हामीले अध्ययन हुन्छ नि, यो बाल मनोविज्ञानमा के छाप पर्थ्यो भने बिरालोले म्याउ म्याउ गर्दो रहेछ। त्यो बच्चा हुन्छ नि होइन, त्यो बच्चा हुन्छ। अब बिरालोको आवाज के, त्यो आवाजले यदि पहिचान गर्नु पऱ्यो भने म्याउ म्याउ भनेर त्यस्तै पहिचान, म्याउ कसले गर्छ? बिरालोले गर्छ होइन। ताराबाजी लैलै, ताराबाजी लैलै होइन, ताराहरू छन् होइन, बाजाहरू छन् त्यहाँ, ती बाजाहरू बज्दा त्यो कुन बाजाको आवाज कस्तो हुन्छ होइन, ताराहरू कहाँ हुन्छ, त्यसले के गर्थ्यो भने आकाशमा तारा हुन्छ है, तारा काम के हो, तिनीहरूको त्यो बाल मनोविज्ञानमा त्यसरी त्यहाँ बस्थ्यो के। त्यो त अहिलेका गीतहरू के छ भने सिधै अब कतिपय गीतहरू त तपाईँहरू हामी एका परिवारमा बसेर सुन्न लायक पनि छैनन्, त्यस्ता सङ्गीत त्यसले अलिकता अहिले पछिल्लो चरणमा सङ्गीतमा अलिकता विकृति लिएको छ गीत सङ्गीतमा होइन, त्यसलाई चाहिँ
गीत सङ्गीतले पनि बालबालिकाको मनोविज्ञानमा असर पुर्याइरहेको हुन्छ।
असर पर्छ पक्कै पनि
राम्रा गीत सङ्गीतलाई प्रस्तुतिकरणमा ल्याउनुपर्छ भन्ने यहाँको विचार।
धारणा।
अब हामी अर्को यहाँको सृजना सुन्नेछौँ।
धन्यवाद सर। अब यहाँले भने जस्तै अब विभिन्न सिर्जनाहरू बेला बेला गर्ने गरिन्छ होइन। अब ठ्याक्कै व्यवसाय रूपमा नभए पनि मनोरञ्जनको रूपमा विभिन्न पत्र पत्रिकाहरूमा होइन, रेडियोहरूमा मैले बेला बेला यस्ता कुराहरूलाई आफ्ना रचनाहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। यद्यपि अब आगामी दिनहरूमा पनि जस्तो यहाँले आज बोलाउनु भयो होइन, यही सन्दर्भमा अब यहाँ म केही रचनाहरू भनिरहेको छु नि, अब त्यस्तै कुनै पनि अब साथीहरूसँग मैले रेडियोमा पनि अब आगामी दिनहरूमा रेडियोमा पनि गरेँ होइन, धेरै गरियो रेडियो प्राविधिकदेखि लिएर होइन, रेडियोमा पत्रकार, रेडियो पत्रकारिता पनि गरियो होइन।
हजुर हजुर
विभिन्न त्यति बेला पनि मैले आफ्ना लेख रचनालाई प्रस्तुत गर्ने गर्थेँ। अहिले पछिल्लो चरणमा आएर म आफ्नै व्यवसायतिर अलिकता तल्लीन भएँ होइन।
हजुर
अब यतातिर पशु औषधि व्यवसाय होइन, पशु स्वास्थ्यकर्मी र यतातिर स्वास्थ्यकर्मी, यता मानव होइन, मानव स्वास्थ्यकर्मी पनि भएको कारणले गर्दा आफ्नै मेडिकल र अब यता औषधि पसलमा व्यस्त भएँ अनि फिल्ड हिँड्नुपर्ने कारणले गर्दा यसलाई चाहिँ निरन्तरता दिन सकिनँ।
हजुर हजुर
यद्यपि आज सरले सम्झेर बोलाउनु भयो, फेरि पनि म अब सरलाई एउटा प्रस्तुति सुनाउँदैछु। जुन बेला हाम्रो भदौको 23-24 गतेको जुन एउटा ज्यानजी आन्दोलन भएको थियो, त्यो परिस्थिति, त्यो समसामयिक विषयवस्तुलाई मैले समेटेर एउटा कविता बनाएको थिएँ होइन।
कविता एउटा गीत चाहिँ सुन्छौँ है हामी, अन्तिममा गीत चाहिँ छुटाउनु।
अन्तिममा हामी गीत सुन्छौँ। पक्कै पनि सरलाई यो प्रस्तुतिमा यहाँ सुनाउन चाहन्छु। शहीदको सम्झना भनेर मैले एउटा त्यति बेला गरेको थिएँ होइन। अब विभिन्न त्यहाँ घटनाहरू भयो नि सर होइन, एकदमै त्यो विषयलाई, त्यो समसामयिक विषयलाई समेटेर मैले बनाउने प्रयास गरेको थिएँ।
हजुर
त्यो कतिपय मेरो छापिए पनि होइन।
हजुर हजुर
धन्यवाद। देशको लागि शहीद भयो सलाम छ है बाबु, देशको लागि शहीद भयो सलाम छ है बाबु, निर्दयी र पापी सरकार रहेन नि काबु। देशको लागि शहीद भयो सलाम छ है बाबु, निर्दयी र पापी सरकार रहेन नि काबु। तिमीहरू शहीद भयौ, तिमीहरू शहीद भयौ, सम्झना त रह्यो, तिमीहरू शहीद भयौ, सम्झना त रह्यो, तिम्रो साहस तिम्रो आँट इतिहास बन्ने भयो, तिम्रो साहस तिम्रो आँट इतिहास बन्ने भयो। पानी पनि नपाएर गर्थ्यौ घिटी घिटी, पानी पनि नपाएर गर्थ्यौ घिटी घिटी, बाबा आमा रुँदै होलान् छाती पिटी पिटी, बाबा आमा रुँदै होलान् छाती पिटी पिटी। गोली हान्न आदेश दियो निर्दयी सरकारले, गोली हान्न आदेश दियो निर्दयी सरकारले, निर्दयी सरकारले भ्रष्ट नेता मार्नुपर्छ त्यस्तै प्रकारले, भ्रष्ट नेता मार्नुपर्छ त्यस्तै प्रकारले। प्रहरी नि निर्दयी बन्यो, प्रहरी नि निर्दयी बन्यो चोरको आदेश मान्दै, निर्दोष युवा मार्यो कठै ड्याङड्याङ गोली हान्दै, निर्दोष युवा मार्यो कठै ड्याङड्याङ गोली हान्दै। हतियार थिएन विद्यार्थीसँग, हतियार थिएन विद्यार्थीसँग, आदेश मान्यो किन, नेताभन्दा जनता ठुलो हो भन्ने चिन्ह, नेताभन्दा जनता ठुलो हो भन्ने चिन्ह। तिम्रा पनि छोराछोरी होलान् नि घरमा, तिम्रा पनि छोराछोरी होलान् नि घरमा, निर्दोष युवा मार्यो किन आदेशको भरमा, निर्दोष युवा मार्यो किन आदेशको भरमा। भ्रष्ट नेताको गुलाम होइन, भ्रष्ट नेताको गुलाम होइन, जनताको गुलाम बन, भ्रष्ट नेताको गुलाम होइन, जनताको गुलाम बन। प्रहरी किन निर्दयी बन्यौ कठोर बनाई तिम्रो मन, प्रहरी किन निर्दयी बन्यौ कठोर बनाई तिम्रो मन। तिमीलाई कसले आदेश दियो निर्दोष युवा मार्नलाई, तिमीलाई कसले आदेश दियो निर्दोष युवा मार्नलाई, प्रहरी तिम्रो हात कापेन गोलीले ठहरै पार्नलाई, प्रहरी तिम्रो हात कापेन गोलीले ठहरै पार्नलाई। पश्चातापमा जल्नेछौ, पश्चातापमा जल्नेछौ गोली हानी मारेकोमा, पश्चातापमा जल्नेछौ गोली हानी मारेकोमा, तिमीलाई पाप लाग्नेछ अरूको आँसु झारेकोमा, तिमीलाई पाप लाग्नेछ अरूको आँसु झारेकोमा। धन्यवाद।
तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। अहिले मसँग हुनुहुन्छ अत्यन्तै मिठा मिठा कविता रचना गर्ने रचनाकार कवि कर्ण प्रिय राना। यहाँका अत्यन्तै मिठा मिठा कविताहरू हामी सुनिरहेका छौँ। बालज्योति माध्यमिक विद्यालयद्वारा उत्पादित कार्यक्रम हामी बाल चौतारीको अब हामी उत्तरार्धतिर प्रवेश गरिसकेका छौँ। अत्यन्तै सान्दर्भिक विचारहरू र कविताहरू हामी सुनिराखेका छौँ। धेरै रचनाहरू आगामी दिनहरूमा पनि सुन्नेछौँ।
पक्का पनि।
यहाँले यति मिठा कविताहरू, यति राम्रो रचना रच्दै रच्दै गर्दा पनि कतिपय अवस्थामा अझ सृजना गर्नुपर्ने थियो। यहाँले चाहिँ धेरै रचनाहरू गीत सङ्गीतलाई कताबाट यहाँको चाहिँ जस्तै हुन्छ नि पूर्णविराम अथवा लागे जस्तो लाग्दैन, साहित्यमा अझै अगाडि आउनुपर्ने सृजनाहरू आउनुपर्ने एउटा चाहिँ कृति नभनौँ, साहित्य लेख्दै गर्दा कृति नै प्रकाशित हुनुपर्छ भन्ने जस्तो लाग्दैन, तर पनि अझै बढी लिएर त्यो अगाडि बढ्नुपर्ने नदेखिकन कतै छुपेर बसेको हो कि जस्तो मैले अनुभूति गरेँ। कस्तो लाग्छ यहाँलाई?
एकदमै सर। अब यो पहिला विद्यालय स्कुले जीवनदेखि म जब सुरुवात गरेँ, अब सामान्य परिवारमा जन्मिएर होइन हुर्केको म, त्यसले गर्दाखेरि अब विभिन्न अब सङ्घर्ष त छँदैछ होइन, जीवनमा विभिन्न सङ्घर्षहरू झेल्नु पर्यो, त्यति सजिलो थिएन होइन।
हजुर हजुर
अहिले जति म जुन स्तरमा छु त्यो स्तरमा होइन हाम्रो पारिवारिक हिसाबले थिएन। त्यसले गर्दाखेरि त्यति बेला अब पढाइको क्रममा कहीँ कतै होइन अब अध्ययन गर्दा गर्दै कहीँ बिचमा ग्यापिङ भयो होइन, कहिले कता कहिले कता गर्दा गर्दै त्यो पछि फेरि मैले अब यता स्वास्थ्यतिर गएँ, यता स्वास्थ्यतिर पढाइलाई यतातिर ध्यान दिएँ। त्यो पछि गएर लगत्तै फेरि म पत्रकारिता गर्न थालेँ होइन, रेडियो पत्रकारिता पनि गरेँ मैले होइन, यतातिर प्रेस पत्रकारिता दुवै गरेँ मैले होइन, यता रेडियो प्राविधिक पनि भएर होइन काम गरियो होइन, विभिन्न त्यसलाई निरन्तरता दिन सकेन।
हजुर
त्यो चाहिँ मेरो आफ्नै व्यक्तिगत कारण भनौँ न होइन, कसैले त्यसलाई ग्यापिङ गरेको होइन, मेरो आफ्नै कारणले गर्दा। अनि पछिल्लो चरणमा गएर म फेरि यता पशु स्वास्थ्यतिर पनि यता गएपछि यसलाई निरन्तरता दिन सकिनँ।
हजुर
पछिल्लो चरणमा फेरि म यता काठमाडौँतिर पढ्न गएँ होइन, यता तपाईँको त्यसले गर्दाखेरि छुट्यो।
हजुर
बिचमा आएर त्यो पढिसकेपछि म आफ्नो व्यवसायतिर लागेँ। अब म जब वैवाहिक जीवन मेरो सुरुवात भयो तब म माथि अझ जिम्मेवारी अझ थपियो होइन। त्यसले गर्दा बालबच्चा भए होइन, बालबच्चा हुँदाखेरि बालबच्चालाई पढाउने यता त व्यवसाय नगरेर त हुँदैन सर होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा यो साहित्यलाई मैले निरन्तर त्योसँग ल्याउन सकिन्थ्यो, अब बिचमा ग्याप भइदियो होइन, त्यसको निरन्तरता टुट्यो। त यद्यपि अब गाउँघरमा कहिलेकाहीँ अब विभिन्न क्लबहरूमा हुने क्रममा त्यसरी दिइयो होइन, यसलाई व्यवसायहरूमा त्यसलाई लिन सकिएन, निरन्तरता दिन सकिएन र प्रेस अब भनौँ न पत्रिकामा अर्थात् कुनै रेडियोमा त्यसरी निरन्तरता दिन सकिएन, गाउँघरमा स्थानीय रूपमा त्यो बेला बेला गरियो।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो रुचि त एकदमै भित्रैदेखि थियो नै मेरो पहिलेदेखि र अहिले पनि छ त्यत्तिकै होइन। अहिले पनि मैले चाहेँ भने जति बेला पनि म अन the spot गर्न सक्छु होइन।
हजुर।
तर त्यसैलाई मैले पेसा बनाएर लगेन, त्यसैतिर तल्लिनु भएन। यता व्यवसायतिर जिम्मेवारी, पारिवारिक जिम्मेवारी बढेपछि त्यसले गर्दा अलिकति निरन्तरता टुट्छ।
अबका दिनमा यहाँले साहित्य सृजनालाई अगाडि बढाउनुहुन्छ अथवा एउटा हामीले सुन्न सक्छौँ कि कर्णप्रिय हाम्रो राणाको ज्यूको अब एउटा चाहिँ कृति कविता भनौँ अथवा एउटा चाहिँ गीत सम्बन्धी एल्बम निस्किन सक्ने हामीले चाहिँ हजुरलाई चाहिँ ऊर्जा अथवा त्यो तागत पछाडि हामीले चाहिँ सकेसम्म हात दिएर ऊर्जा दिएर के छ अब सम्भावना के देख्छौँ हामीले?
पक्कै पनि सरलाई मैले मेरो प्रेरणाको एउटा स्रोत मान्छु। अब म यो बिचमा निरन्तरता टुट्दै पनि सरले मलाई जुन आज अतिथिको रूपमा यहाँ बोलाएर साहित्यसँग सम्बन्धित कुराहरू जुन भलाकुसारी हामीले गरिरहेका छौँ, सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले अझ प्रेरणा थप गर्यो, फेरि पनि यसलाई मैले निरन्तरता दिनुपर्छ है भन्ने जिम्मेवारी म माथि बोध बनाएको छ। यहाँलाई म एउटा स्रोतको रूपमा अङ्गीकार गर्नेछु। र यहाँले गरेको कुराले पक्कै पनि मेरो छोरीलाई पनि यसले एकदमै सपोर्ट गर्नेछ यसले होइन। जब मैले यी कुराहरू आफैले रचना लेखहरू गीतहरू जब मैले आफूले सिर्जना गर्न थाल्छु, मेरो छोरीलाई पनि यसले साथ सपोर्ट गर्नेछ, किनभने उनलाई पनि त्यो सपोर्ट मिल्नेछ होइन।
हजुर।
कसरी लेखन शैली, कसरी लेख्दा कहाँनिर कुन शब्द कहाँनिर राख्ने, कसरी लैजाने, कसरी लय मिलाउने भन्ने कुरा छोरीलाई पनि साथ हुन्छ। किनभने यहाँले मेरो छोरीलाई पढाउनु भयो जुन यहाँको विद्यालयबाट बालज्योतिबाट मेरो छोरीले अहिले भर्खरै मात्र एसई परीक्षा पास गरेर अहिले जीवन ज्योतिमा अध्ययन गर्दैछन् होइन। अझै पनि त्यो स्कुलमा अध्ययन गर्ने क्रममा पनि उनलाई मैले यो रचनाबाट अछुतो बनाउँदैन। सरले पनि कहिलेकाहीँ बोलाउनु होला, यहाँले पनि एउटा आफ्नो पूर्व विद्यार्थीको रूपमा उहाँलाई आगन्तुक बनाएर पक्कै पनि बोलाउनु हुनेछ।
हजुर
र यसलाई अब म निरन्तरता दिने यहाँसँग बाचा गर्छु र यहाँको साथ सपोर्टको अत्यन्तै जरुरी रहिरहन्छ होइन, जरुरी रहिरहन्छ र यसको स्रोतको रूपमा यहाँलाई मैले अङ्गीकार गर्ने।
हजुर हजुर हजुर। ल अब हामी एउटा गीत सुन्नेछौँ, त्यसपछि फेरि पुनः दोहोरिनेछौँ।
धन्यवाद सर। अब मैले यो विभिन्न मैले अब लेख रचना लेख्ने क्रममा मैले कविता पनि लेख्छु, गजल पनि लेख्छु र गीत त झन् मेरो एकदमै इन्ट्रेस्टिङ, एकदमै मुख्य पाटो होइन। गीतहरू मैले दोहोरी अझ विशेष गरी मैले एउटा गीत ठ्याक्कै आजकै सरलाई यही विषयवस्तु, यही समसामयिक विषयवस्तुलाई समेटेर बनाएको छु।
हजुर, सके एउटा नसके दुईटा गीत अब फेरि।
यो चाहिँ हाम्रो राजु परियार जुन हाम्रो वरिष्ठ लोकदोहोरी गायक हुनुहुन्छ, उहाँले जुन उहाँको गीत छ नि एउटा जति सक्छौ तर्क मायालु भन्ने भाकाको लयमा, तर शब्दहरू यहाँ फरक छन्, त्यो लयमा मैले यो गीत प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोस्।
हजुर हजुर हजुर, हुन्छ।
हे प्रकाश सरले ओझेलमा परेका, ओझेलमा परेका, प्रतिभालाई उजागर गरेका, जति सक्छौ अघि बढेर, साहित्यको संरक्षण सम्वर्धन गरौँ सबले भाषा पढेर। स्कुलतिर पढाउने भाषा, पढाउने भाषा, रेडियोमा साहित्यको निकासा, जति सक्छौ अघि बढेर, साहित्यको संरक्षण सम्वर्धन गरौँ सबले भाषा पढेर। हे प्रकाश गुरु साहित्यको खानी, साहित्यको खानी, साहित्य संसार चलाउने छ बानी, जति सक्छौ अघि बढेर, साहित्यको संरक्षण सम्वर्धन गरौँ सबले भाषा पढेर, साहित्यको संरक्षण सम्वर्धन गरौँ सबले भाषा पढेर। धन्यवाद सर।
मेरो प्रशंसा गर्नुभयो, कहीँ कता श्रोताहरूलाई यो नलागोस् कि अब यो हजुरको हृदयबाट आएको आवाज हो है।
एकदमै सर, म यो पहिलोपटक हजुरसँग भलाकुसारी यो रेडियोमा यसरी भलाकुसारी गर्नुपर्दा अब पक्कै पनि मैले के लेखौँ त होइन, यो तत्कालीन गराउनु पऱ्यो।
मैले
म अहिले सरले भर्खर मात्र आधी घन्टा एक घन्टा अगाडि फोन गर्दाखेरि मैले यो भर्खरै तुरुन्तै बनाएर अब के गरौँ, त्यहाँ गएर अन्य विषयवस्तु त ठ्याक्कै समसामयिक केही छैन। अब यही रेडियोभित्रकै
होइन, माया कुनै एउटा माया प्रेम सम्बन्धी तपाईँले जुन अब तपाईँको युवा अवस्थामा अत्यन्तै धेरै गुनगुनाएको हुन्छ नि, कुनै त्यस्तो गीत सङ्गीत छ भने त्यसलाई पनि सुनाउनु त,
पक्कै पनि सर, अहिले ठ्याक्कै अब त्यो मैले लेखेको रचना गरेको त छैन होइन।
अथवा अरूको भए पनि अरूको सिर्जना, कुनै कुनै यस्ता गीतहरू हुन्छन् जुन हामीले चाहिँ बढी मात्रामा गुनगुनाइरहेछौँ, सुनिरहेछौँ, त्यस्तो कुनै एउटा गीत सुनौ न अझै।
अब पक्कै पनि अब यो अलिकता मैले एउटा भाका चाहिँ छनौट गर्नुपर्ने हुन्छ सर होइन।
हजुर हजुर,
अब कुन भाकामा गरौँ भन्दाखेरि
यो यसरी भनेर मैले तपाईँलाई अप्ठ्यारो पारेको होइन, त्यही पनि अझ कार्यक्रममा।
होइन, अप्ठ्यारो पक्कै पनि छैन, मैले भाका चाहिँ यहाँ एउटा उ गर्नुपर्ने हुन्छ। अब ठ्याक्कै कुन भाका गरौँ भनेपछि
आदरणीय श्रोताहरू, अब तपाईँहरूको लागि अत्यन्तै मिठो गीत हाम्रो कर्णप्रिय, नाम पनि कर्णप्रिय, अत्यन्तै प्रिय भाकामा हामीले चाहिँ अब कार्यक्रमको अन्त्य अन्त्यतिर हामी आएको सङ्केत प्राविधिक मित्रले गरिसक्नु भएको छ र हामी यही दुई टुक्का गीत सुन्छौँ।
एउटा भाका पक्कै पनि सर।
ल, दुई टुक्का गीत सुन्नेछौँ।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, हे तिमीसँग भेट्न हुँदाखेरि, भेट्न हुँदाखेरि सम्झी सम्झी रौला नि म फेरि माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। धन्यवाद सर।
अत्यन्तै लोकप्रिय गीत गाउनुभयो यहाँले। अत्यन्तै व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो। स्वास्थ्यकर्मी हुनुहुन्छ, धेरै फिल्डमा खटिनुपर्ने हुन्छ र पनि यहाँले हामीलाई समय दिनुभयो। यहाँलाई जाँदै जाँदै गर्दा भन्नुपर्ने केही छ यहाँलाई?
एकदमै यो जाँदै गर्दा अन्तिममा मेरो भनाइ के हो भने सर, जसरी सरले यो बाल चौतारी चलाइरहनु भएको छ, बेला बेला विज्ञ व्यक्तिहरूलाई अर्थात् योसँग साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूलाई ल्याएर पनि यहाँले उपस्थित आगन्तुकको रूपमा उहाँहरूबाट केही कुरा बालबालिकाहरूले सिकुन् भनेर जुन गर्नुभएको छ, यो शैली अत्यन्तै खुसी लाग्यो। किनकि बाल चौतारी चलाउने क्रममा सरले विभिन्न व्यक्तित्वहरूलाई, विज्ञ व्यक्तिहरूलाई बिचबिचमा ल्याएर यसरी कार्यक्रमहरूलाई सञ्चालन गरिदिनु भयो भने त्यो बच्चाले सुन्ने कार्यक्रम हो, त्यो बच्चाले यो कुराबाट उसले प्रेरणा पाउँछ। अझै पनि गजल कसरी प्रस्तुत गर्ने, कविता कसरी प्रस्तुत गर्ने, गीत कसरी प्रस्तुत गर्ने भन्ने कुराको उसलाई प्रेरणा मिल्छ र यसबाट उसले सिक्ने एउटा अवसर पाउँछ। आगामी दिनमा पनि सरले अझ विशेष फोकस चाहिँ बालबालिकालाई गरेर आगामी अब पूर्व विद्यार्थी भइसकेका विद्यार्थीहरूलाई पनि यहाँले सम्झनुहुनेछ, जसमा मेरो छोरी पनि पढ्छन् होइन, आरजु राणा यहाँलाई थाहा छ। त्यस्तै विभिन्न बहिनीहरू छन्, विभिन्न छोरीहरू छन्, उनीहरूलाई ल्याएर बेला बेलामा बाल साहित्य कार्यक्रमलाई निरन्तरता दिनुहोला। यहाँको भविष्यको लागि म अग्रिम शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि हामीले चाहिँ आगामी दिनमा एउटा कृतिको समीक्षा गर्ने तरिकाले यहाँ उपस्थित हुनेछौँ र एउटा एल्बम सहित यहाँले चाहिँ ऊर्जाका साथमा निकाल्नुहुनेछ भन्ने शुभकामना दिँदै र फेरि पुनः यस्तै बाल चौतारीमा उपस्थित विभिन्न प्रतिभाका साथमा उपस्थित हुने बाचा गर्दै अहिले भने म प्रस्तोता प्रकाश मरासनी यही बिट मार्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद।